भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक सम्पदाको पुनर्निर्माण कार्य शुरू। अनुदान पाउने प्रभावित 11 जिल्लामा घरधनीको प्रारम्भिक सूची सार्वजनिक। आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनका लागि सरकारद्वारा घुमफिर वर्ष 2073 को शुरूआत। बिना हिचकिचाहट लगानी एवं भ्रमण गर्न विदेशी लगानीकर्ता र पर्यटकलाई प्रधानमन्त्री ओलीको आग्रह। जलाधार क्षेत्रमा मुहान सुक्दै गएपछि कुलेखानी जलाशयमा पानीको सतह दैनिक घट्दो, 24 घण्टा सञ्चालनका लागि दबाव आउने गरेको आयोजनाको भनाई। विषादी मिसिएको मिठाई खाँदा पाकिस्तानमा कम्तीमा 23 जनाको मृत्यु, 77 जना बिरामी। र राजनीतिकरणका कारण खेलकुद क्षेत्र धराशायी भएको खेलाड़ीहरूको गुनासो। राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत सुपर लीगको पहिलो खेलमा आर्मी विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। शुरू गरौं भूकम्प विशेष सम्बन्धी प्रसंगबाट।
विनाशकारी भूकम्पको एक वर्ष। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सम्झनामा वैशाख 12 र 29।
रसुवाका भूकम्प पीड़ित आफै आफ्नै बलबुताले घर टहरा निर्माणमा जुटेका छन्। शुरूमा सरकारी सहयोगको आशा गरेका उनीहरूले राज्यको उपस्थिति नरहेको भन्दै घर टहरा निर्माण थालेका हुन्। भूकम्प पश्चात थापथलो छाडेर लहरे पौवा र नौबिसे क्याम्पमा बसेका सयौं परिवारले आफूहरू आन्तरिक शरणार्थी बनेको गुनासो समेत गरेका छन्।
भूकम्प पीड़ितको अवस्था बुझ्न रसुवाको लहरे पौवा एक बोगटीटार र नौबिसे क्याम्पमा पुग्दा भूकम्प पीड़ितहरूलाई भ्याइ नभ्याइ देखिन्थ्यो। एक वर्षसम्म अर्काको जमिन भाडामा लिएर बसेका पीड़ितलाई जग्गा धनीहरूले बसेको जग्गा खाली गर्न लगाएपछि उनीहरू पुराना बाँसका खुट्टी र जस्ता लिएर नजिकैको खाली जग्गामा टहरो निर्माण गरिरहेका थिए। पुराना थोत्रा लुगा, खाद्यान्नका केही बोरा अनि बाँचेका नाबालकलाई अलि पर राखेर टहरा बनाउन व्यस्त थिए कर्साङ लामा।
त्यहाँ अब जग्गा धनीले पहिला जग्गा धनीसँग सम्झौता गरेको थियो होइन, अनि उहाँले के भन्नु, अरूले बेचेछ हेर्नुहोस् जग्गा धनीले, अनि त्यो लिएको धनीले फेरि हामीलाई लखारे।
जग्गा धनीसँगको सम्झौता सकिएकाले अर्को खाली जग्गामा मासिक 2700 प्रतिरोपनी भाडा तिर्ने गरी उनीहरू वासस्थानको जोहो गर्न आफै जुटेका थिए। न त आफ्नो थाकथलोमा जाने नै अवस्था छ, न त सरकार तथा अन्य दाताहरूले बसोबासका लागि कुनै व्यवस्था नै उनीहरूलाई गरेका छन्। गुमेको खुसीमा फेरि आँसु बगाउँदै उनीहरू पीड़ा सुनाउँदै थिए।
एक रोपनीको 2700 रुपियाँ तिरिरहेछ हामी व्यक्तिले, पुनर्वास पनि गरिदिएन। अहिले व्यक्तिको जग्गामा उठाइराखेको पनि छन्। आज सात घर हाम्रो साथीहरू माथि केही माथि उठाइरहेको छ। त्यही भएर यहाँ सरकारले पनि केही हेर्नुपर्ने अवस्था देखिन्छ। धेरै समस्या छ, किनभने अब राहत आउन पनि छोड्यो, काम गर्न नसक्ने वृद्ध वृद्धाहरू त धेरै समस्या नै छ।
गरी खान सक्ने त रोजगारी गरेर खान्छन्, तर बालबालिका र वृद्ध वृद्धाको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको छ। त्यहाँ भूकम्पपछि एक बर्खा र एक हिउँद कटाएका उनीहरू अबको बर्खा कसरी कटाउने भन्नेमा चिन्तित छन्। आफ्नै देशमा शरणार्थी भएको महसुस भएको छ उनीहरूलाई।
किनभने हामी त भुटानबाट आएको शरणार्थी जस्तै भयो, यहाँ हामी नेपालकै नागरिक जस्तो लागेन कि, किनभने हामी त शरणार्थी जस्तो रूपले व्यवहार गर्यो।
91 परिवारका 575 जना बसोबास गरिरहेको लहरे पौवा र 171 परिवारका 760 को बसोबास रहेको नौबिसे क्याम्पमा अधिकांश वृद्ध वृद्धा र बालबालिकाहरू रहेका छन्। उनीहरूलाई अत्यावश्यक सामग्रीहरूको अभाव टार्न पैसाको पनि उत्तिकै अभाव छ।
बरु मर्दा ठिक थियो। म भन्छु 12 गतेको भूकम्पबाट हाम्रो गाविसको चाहिँ स्वतै तपाईँको यो 8-9 मा चाहिँ त्यत्रो मान्छे पनि मरिसक्यो। त्योभन्दा सबै डुबेर मरेको भए टेन्सन नहुन्थ्यो। अब त झन् दिन दिनकै टेन्सन थपिरहेछ। ठाउँ खोजेर आउँदाखेरि पनि अब बर्खा याम आइसक्यो। एक वर्ष अगाडि काटेको बाँसहरू कुहिएर एकदम लथालिङ्गो भइरहेछ। हुरी बतासले तपाईँको दिन रात सुत्नु दिइराखेको छैन। त्यस्तो अवस्थामा धेरै गाह्रो गाह्रो छन्। बाँच्ने भन्दा बरु मर्दा ठिक पो जस्तो लाग्छ।
रसुवाका भूकम्प पीड़ितलाई राज्यको अनुपस्थितिले चिन्तित तुल्याएको हो। भूकम्पको त्रासदी क्रमशः हट्दै गए पनि सुरक्षित आवासको अभावले प्रभावितलाई चिन्ता र आक्रोश भने हटाएको छैन। रेडियो कान्तिपुरका लागि रसुवा सहकर्मी कृष्ण थापाको साथमा प्रकाश पाठक, रसुवा।
गत वैशाखको भूकम्पले पनि थुप्रै धनजनको क्षति गरायो भने धेरैलाई अङ्गभङ्ग पनि तुल्याएको छ। तीमध्ये आज हामी एकजना यस्तो पात्रको चर्चा गर्दैछौ जसले वैशाख 29 गतेको भूकम्पपछि बिजुलीको पोल ढल्दा करेन्ट लागि दाहिने हात गुमाउनु पर्यो, तर उनको उत्साह र भविष्यप्रतिको आशा भने अझै चुड्न सकेको छैन।
काभ्रे कालीमाटीकी 20 वर्षीय निर्माया तामाङलाई वैशाख 12 गतेको भूकम्पले निकै तर्सायो। गाउँकै केही घर भत्किए, केही आफन्तले पनि भूकम्पका कारण ज्यान गुमाए। गोठमा काम गरिरहेका बेला भूकम्प आयो, गोठ भत्कियो, उनलाई केही भएन। सातो त लगेको थियो त्यो दिनले पनि, तर उनलाई त्यस्तै भुइँचालो फेरि आउला र आफ्नो जीवन यसरी तहस नहस पार्ला भन्ने कुनै अनुमान थिएन। अरू दिन जस्तै 29 गते मध्याह्न दिनचर्यामा उनी लागिसकेकी थिइन्। बाटो छेउको बिजुलीको पोल नजिकै के पुगेकी थिइन्, भुइँ हल्लियो। त्यसपछि हल्लियो बिजुलीको पोल अनि त्यो पोलसँगै हल्लिरहेको बिजुलीको तार आएर उनको शरीरमा छोयो। त्यसपछि उनलाई केही थाहा भएन।
बाटोमा हिँडिरहेको थियो, घाँस काट्न गएको रे, पोल ढल्न थालेको रहेछ रे, तारा झरेर अनि टाउकोमा भेट्यो अरे, हातले समातेपछि झुन्या झुन्या रे, पछि खोइ थाहा छैन।
घटना भएको झण्डै एक वर्षपछि राजधानीको लाजिमपाट स्थित Nepal health care equipment development फाउन्डेशनमा भेटिएकी तिनै निर्माया एउटा हात गुमाएको अवस्थामा थिइन्। अनुहारमा खासै चोट देखिँदैन, तर शरीरका अन्य भाग पनि आगोको घाउबाट अछुतो छैनन्। खुट्टामा लगाएको चप्पल र शरीरको लुगामा आगो सल्किएपछि उनको शरीरका अधिकांश भाग जलेका छन्। जलेकै अवस्थामा काठमाडौँको सिभिल अस्पतालमा पुर्याइएकी उनको 26 दिनपछि होस त आयो, तर एउटा हात नभएको थाहा पाएपछि ढलेकी उनी 12 घण्टापछि मात्रै उठिन्। निर्मायाको 5 वर्ष अघि गाउँकै छेटुप तामाङसँग विवाह भएको थियो, तर करेन्ट लागेर हात काटिएकी र सौन्दर्य गुमाएकी उनी अहिले सहारा विहीन भएकी छन्।
घर गएको बेलामा अलि वास्ता गरेन क्या, के भन्नु आफै पनि रुन मन लाग्यो। अब सँगै बसेको पहिला त आफूलाई अब यस्तो गर्छु उसो गर्छु लगेर त पछि अब यस्तो भएपछि उनीहरू त छुट्टै हुँदो रहेछ। तर मैले खाना खायो, हात पनि अब धुनुपर्छ, उनीहरू पानी हालिदिन्छ भनेर उनीहरूलाई सोध्नु पर्ने दिएन। म आफै उठेर बोतल खुट्टाले समातेर हामीले हात धुयो।
एउटा हात गुमाइसकेकी निर्मायाका शरीरका अधिकांश अंग सग्लो छैनन्। शुरूआतमा आफ्नो यस्तो अवस्थाले विचलित भएकी उनी आफूलाई सम्हाल्ने प्रयासमा छिन्। आफू जस्तै अरूलाई हेरेपछि बाँच्ने आशा उनमा पलाएको छ।
पहिला चाहिँ कोही पनि नदेख्दा चाहिँ मेरो मात्र के हात काटेको, म मरेको पनि हुन्थ्यो, मलाई के हात काटेको भनेर रुनु भएको थियो। जब मैले खुट्टा काटेको मान्छेहरू साथीहरू धेरै भेट्यो, हात काटेको धेरै भेटेपछि त्यहाँदेखि मलाई के टेन्सन।
घराइसी समस्याका कारण 7 कक्षाबाटै पढ़ाई छाडेकी निर्मायाको वैवाहिक जीवन सुखद त रहेन नै, त्यसमाथि भूकम्पले दिएको आघातले जीवनभर अर्को पीड़ा थपेर गयो। गरिखाने हात करेन्टको झोकाले चुडेर त लग्यो, तैपनि यो भोगाईले उनलाई झनै बलियो बनाएको छ। भविष्यमा केही गरेर देखाउने सपना अझै मजबुत भएको उनी सुनाउँछिन्।
अब हाम्रो जिन्दगी छ, हाम्रो लाइफ छ, अझै पुरा गर्ने लाइफ पुरा गर्नु छ। यसरी हामी रोएर चिच्याएर हुँदैन। हाम्रो अब एउटा हात घुमायो, एउटा खुट्टा घुमायो, त्यसमा के छैन। मान्छेको दुईटा खुट्टा घुमाएर हात घुमाएर त बाँचिरहेको छ भने हामी त जब एउटा हात एउटा खुट्टा घुमाएर के छैन। शिरदेखि पाउसम्म चोटै चोट भएको मान्छे त म जतिखेर पनि हाँसेर हिँड्छु र हाँसेरै बोल्छु, हाँसेरै हिँड्छु। पछि के गर्छु म गर्छु, गरेर पनि देखाउँछु भनेर सोच्दैछु कि म एउटा पसल थाहा थिएँ भने त्यो पसल एउटा चलाएर बस्छु भनेर सोच्छु म। बाबाले पनि अब ऋण गरे पनि म एउटा पसल थापिदिन्छु भन्नुभएको छ बाबाले पनि।
भूकम्पले निम्ताएको कठिन अवस्थामा आफ्नो जीविकोपार्जनका लागि केही गर्न सक्ने निर्मायाको उत्साह समाजका लागि सकारात्मक बन्न सक्छ। अर्थात उनको यो कथा व्यथाले अरू धेरैलाई जीवनमा केही गर्ने प्रेरणा भने पक्कै भरेको छ। रेडियो कान्तिपुरका लागि साजना तामाङ, काठमाडौँ।
गत वर्षको विनाशकारी भूकम्पपछि भत्किएको आफ्नै घरको भग्नावशेषमा पुरिएर पनि बाँचेकी धादिङ खाल्टेकी नवीना अवस्थीले जीवनमा नयाँ अठोट लिएकी छिन्। परिवारका दुई सदस्य गुमाए पनि 2.5 घण्टा पुरिएर उद्धार भएपछि नवीनाले जीवनलाई नयाँ रूपमा बुझेकी छिन् भने डाक्टर पढेर देशको सेवा गर्ने उनको अबको लक्ष्य हो।
धेरै म चिच्याएँ, कहिले मम्मीलाई बोलाउँथेँ, कहिले बुवालाई बोलाउँथेँ, अनि उहाँहरूले सुन्नु हुँदो रहेनछ। अनि अब चाहिँ पाइँदैन भन्ने कुरा सुन्दा चाहिँ अब मलाई देख्दा पनि देख्दैनन्, मलाई मर्न पनि निकै गाह्रो हुने भयो जस्तो लाग्ने, डर लाग्न थाल्यो।
यो आवाज हो धादिङ खाल्टेकी किशोरी नवीना अवस्थीको। 2072 वैशाख 12 गते भूकम्पपछि घर भत्किँदा पुर्याएकी नवीनाले वर्ष दिनपछि त्यति बेलाको कठिन अवस्थाको स्मरण गरेकी हुन्। भाइ र भाउजू अनि गाउँघरका अन्य थुप्रैको मृत्यु भए पनि नवीना भने भूकम्पपछि बाँचेर नयाँ जीवनमा प्रवेश गरेकी छिन्। कक्षा 10 मा पढ्दै गरेकी उनी यसो भन्छिन्।
बाँचेर फर्के। अब चाहिँ मैले पुरिँदा त अब म मात्र रहेछु के अरे, अरू सबै बाहिर बोल्दा पनि म चाहिँ नियतिसँग ठगेँ, अब म चाहिँ बाँच्दिनँ भन् जस्तो लागेको थियो। बाहिर निस्केपछि अब मैले पनि बाँच्न पाउनु भयो, सबैसँग बोल्न पाउँदा, कुरा गर्न पाउँदा चाहिँ मलाई धेरै खुसी लाग्यो।
किशोरी अवस्थाकी नवीनाले भूकम्पबारे जानेकी मात्र थिइन्, तर भोगेकी थिएनन्। घरकै काममा रहेका बेला भूकम्पको धक्काले उनको घर लडायो। उनी त्यहाँ 2.5 घण्टा पुरिएकी थिइन्। त्यति बेलाको क्षण उनी यसरी सम्झिन्छिन्।
मैले त सपना जस्तै लाग्थ्यो, म त्यो भित्र पुरिँदा बाहिर बोलेको चाहिँ सबै सुन्थेँ, मैले बोलेको चाहिँ बाहिर कसैले पनि सुन्नु हुँदो रहेनछ। अनि मैले बाहिर निस्किँदा त सबै वरिपरि हेर्दा त पुरै गाउँ कुनै पनि घर छैन। अनि मैले यो के हो, सपना हो कि विपना हो भने बुवालाई सोद्धा होइन नानी, भूकम्पले घर लड्यो, वरपर कोही पनि सबैजना पुरिएका छन्, कोहीलाई उद्धार गरेको छ, कोहीलाई गरेको छैन, गाउँमा भाइ बहिनीहरू पनि मरे भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि म त कत्रो कालबाट बचे जस्तै लाग्यो मलाई।
नवीनाको दाहिने हातमा ठूलो चोट लागे पनि बिस्तारै निको हुँदै गएको छ। भूकम्प गएको त्रासले भने उनलाई अझै छाडेको छैन। आजभोलि पनि उनलाई त्यो क्षणले झस्काउँछ।
कस्तो खालको चिन्ता भयो भने अब मेरो हात पनि यस्तो भयो, ज्यान पनि पुरा दुख्थ्यो, अनि सुतेर कहिलेकाहीँ उठ्दा पनि पुरा ज्यान दुख्थ्यो। अहिलेदेखि म यस्तो भयो, पढ्न पनि मलाई गाह्रो हुन्छ कि जस्तो, मलाई पढ्न पनि मन लाग्दैन थियो। भूकम्प गएको कति महिनासम्म त डर मात्र लागिरहन्थ्यो, फेरि आएर खिच्छ कि जस्तो। अनि कसैले ल भूकम्प आयो भने नआउँदा पनि मेरो ज्यान पुरा छोडिन्छ, हात गोडै चिसो भएर डर लाग्थ्यो। अनि त्यहाँ बस्न मनै लाग्दैन थियो। क्लासमा पढाइरहँदा पनि आएर थिच्छ कि जस्तो डर मात्र लागिरहन्थ्यो एकरो।
कृषिमा निर्भर उनको परिवारका लागि नवीना अब नयाँ आशा र भरोसाको केन्द्र बनेकी छिन्। भूकम्पले ल्याएको विपत्ति माझ पनि उनीमा नयाँ संकल्प भेटिएको छ। पुरिएर बाहिर आएपछि उपचारमा सहयोग गरेका डाक्टरहरूको भूमिकाकै कारण उनमा डाक्टरी पेसामै लाग्ने इच्छा पलाएको छ।
मलाई चाहिँ त्यहाँ सेवा गर्न आउनुभएको डाक्टरहरूको स्थितिबाट चाहिँ मैले पनि म यसरी बाँचेँ, मलाई यसरी सेवा गरिनु भयो डाक्टरहरूले, मलाई यसरी बचाउनु भयो। अब म पनि कुनै यस्तो घटनाहरू भएर यस्तै भएका मान्छेहरूलाई सेवा गर्छु भनेर चाहिँ डाक्टर बन्ने छ। त्यसको लागि मैले अहिलेदेखि नै राम्रोसँग पढेर अनि पछि म डाक्टर बन्छु भन्ने मैले परिवारसँग नै भनेको छु। मैले अठोट नै गरिसकेँ, म अब डाक्टरै बन्नेछु भनेर।
यसै वर्ष एसएलसी दिने तयारीमा जुटेकी नवीनाको नयाँ जीवन र उनले लिएको लक्ष्य कसरी अघि बढ्छ त्यो आगामी दिनले देखाउँछ। तर उनमा देखिएको उत्साह र केही गर्ने संकल्पले अरू धेरै किशोर किशोरीलाई प्रेरित गर्न सक्छ। रेडियो कान्तिपुरका लागि अनिल बोगटी, धादिङ।
विनाशकारी भूकम्पको एक वर्ष। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सम्झनामा वैशाख 12 र 29।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। विनाशकारी भूकम्प गएको एक वर्षपछि सरकारले काठमाडौँ उपत्यकामा रहेका ऐतिहासिक सम्पदा क्षेत्रको पुनर्निर्माण शुरू गरेको छ। प्रधानमन्त्री केपी ओली, नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल मजदूर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले एकसाथ काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न ऐतिहासिक सम्पदा पुनर्निर्माणको शुरूआत गर्नुभएको हो। प्रधानमन्त्री ओलीले आज बिहान 9 बजे काठमाडौँको स्वयम्भूनाथ परिसरमा रहेको अनन्तपुर सम्पदाको शिलान्यास गरेर पुनर्निर्माण कार्यको शुरूआत गर्नुभयो। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत पुरातत्व विभागले काठमाडौँको साँखुमा रहेको खड्गयोगिनी मन्दिरको पुनर्निर्माण थालेको छ। बसन्तपुर स्थित वंशगोपाल मन्दिरको पनि निर्माण कार्य शुरू भएको छ। ललितपुरको मणिमण्डप र भक्तपुरको फसिदेग मन्दिरको पनि निर्माण कार्य शुरू भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यसैगरी प्राधिकरणले शिक्षा मन्त्रालयको सहकार्यमा आजैदेखि भूकम्प प्रभावित प्रत्येक जिल्लामा एक एकवटा विद्यालय भवनको समेत निर्माण कार्य शुरू गरेको जानकारी दिएको छ।
पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित 11 जिल्लामा अनुदान पाउन योग्य घरधनीको प्रारम्भिक सूची सार्वजनिक गरेको छ। गोर्खा, धादिङ, दोलखा, सिन्धुपाल्चोक, रामेछाप, नुवाकोट लगायत 11 जिल्लाका 383 गाविसमा तथ्याङ्क संकलन गरी प्राधिकरणले 3,00,961 घरधुरीको सूची सार्वजनिक गरेको हो। अनुदान पाउन योग्य घरधनीको सूची सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाइसकिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अनुदान पाउन योग्य घरधनीको संख्या सबैभन्दा बढ़ी दोलखामा 49,751 छ। यस्तै काभ्रेमा 40,264, नुवाकोटमा 38,235, सिन्धुपाल्चोकमा 35,308, गोर्खामा 34,496, रामेछापमा 30,519, धादिङमा 23,440, सिन्धुलीमा 21,114, ओखलढुङ्गामा 15,005, रसुवामा 5,417 र मकवानपुरमा 7,412 रहेको सूची सार्वजनिक भएको हो। 11 जिल्लामा गरिएको तथ्याङ्क संकलनका आधारमा प्राधिकरणले यो सूची सार्वजनिक गरेको जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले बिना हिचकिचाहट नेपालमा लगानी एवं भ्रमण गर्न विदेशी लगानीकर्ता र पर्यटकलाई आग्रह गर्नुभएको छ। गत वर्षको भुइँचालोले नेपालका सबै क्षेत्रमा पूर्ण क्षति पुर्याएको भन्ने हल्लाको पछि नलागी ढुक्क भएर लगानी र भ्रमण गर्न उहाँको आग्रह थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयद्वारा घुमफिर वर्ष 2073 को अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, भुइँचालोले हाम्रा ऐतिहासिक पुरातात्विक स्थललाई आंशिक मात्र क्षति पुर्याएको हो। ती स्थलको घुमेर आनन्द लिन म सबैसित आग्रह गर्छु। कार्यक्रममा प्रधानमन्त्री ओलीले भ्रमणका लागि नेपाल सुरक्षित छ भन्ने सन्देशलाई विश्वका कुना कुनामा पुर्याउन यहाँ आउने पर्यटक, सरकार तथा निजी क्षेत्रबाट थप पहलको आवश्यकता रहेको चर्चा गर्नुभयो। उहाँले नेपालमा विदेशी लगानीको उचित वातावरण रहेको स्पष्ट पार्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताका विषयमा कुनै सम्झौता नहुने बताउनु भएको छ। उहाँले जनताको इच्छा र आकांक्षा अनुसार नेपालको हित हुने गरी सरकारले काम गरिरहेको बताउनुभयो। पहिलो कम्युनिष्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 17औं स्मृति दिवसको अवसरमा आज राजधानीमा आयोजित कार्यक्रममा उहाँले भौगोलिक तथा जातीय सद्भाव भएको नेपाली बीचमा फाटो ल्याउन विभिन्न शक्ति उद्यत रहेको आरोप लगाउनुभयो।
म एकपल्ट फेरि आह्वान गर्छु, आउनुहोस् वास्तविक अर्थमा प्रदेशहरूको सिमानाको चर्चा गरौँ। तर नेपाली जनताले पूर्व पश्चिम सेतो सेतो सुर्को सुर्को बारीको पाटो जस्तो बनाउने, खेतको गरो जस्तो बनाउने भनेका ठाउँमा उत्तर दक्षिण चाहिन्छ भन्यो भने के गर्ने? छलफल त गरौँ, ठिक छ, चाहिन्छ भन्यो भने के गर्ने? धेरै छलफल गर्दाखेरि नेपाली जनताको भावना कस्तो हुन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। नेपाली जनता बहकावमा भन्दा नेपालको हितमा ध्यान दिन्छन् भन्ने कुरा थाहा पाउनुपर्छ। मलाई सबैभन्दा बढी ध्यान पुनर्निर्माणमा केन्द्रित गर्नु छ यति बेला। सबैभन्दा बढी ध्यान अब राष्ट्रलाई वास्तवमा एउटा समृद्ध विकसित राष्ट्र कसरी बनाउन सकिन्छ त्यसमा ध्यान छ।
कार्यक्रममा उपप्रधान तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री विजय कुमार गक्षदारले हजारौं नेपालीले रगत र पसिना बगाएर प्राप्त गरेको संविधान तराई केन्द्रित दलहरूले भने जस्तो पुनर्लेखन र परिवर्तन नहुने बताउनुभयो।
संविधानमा संशोधन गरेर मात्रै हामी समस्याको सम्बोधन गर्न सक्छौं, अरू अर्को कुनै विकल्प छैन। अब यो संविधान खारिज हुँदैन, कोही भ्रममा छ भनेदेखि रिराइट पनि हुँदैन यो संविधान। यो संविधान जारी भएको संविधान जसको पछाडि हजारौं जनताको रगत बगेको छ, 65 वर्षको सपना नेपाली जनताको पूरा भएको छ, च्यातेर फ्याँकिदिने, रिराइट गरिदिने, जलाइदिएर त्यो संविधान समाप्त हुँदैन। आउनुहोस्, त्यही संविधानको कुनै धारामा तपाईँको असहमति छ भने संविधानमा संशोधन गरेर मात्रै समस्याको समाधान हुन्छ, अर्को विकल्प छैन।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अब कुरा भन्दा पनि काम गर्ने समय आएको भन्दै सरकारलाई काम गर्न आग्रह गर्नुभयो।
माथिदेखि नै सुध्रिनुपर्छ भन्ने पनि मेरो भनाइ छ। हेर्नुहोस्, माथिदेखि सुध्रिँदै आएपछि तल सुध्रिन्छ। 1 नम्बरबाट 2 नम्बर, 2 नम्बरबाट 3 नम्बर, 4 नम्बर सुध्रिँदै आउनुपर्छ। अनि यो मुलुक तब मात्रै बन्छ। एउटा अठोट चाहिन्छ, एउटा संकल्प चाहिन्छ र एउटा दृढता चाहिन्छ। त्यसको मैले अभाव देखिरहेको छु। र तैँले यहाँ त चाहिँ जसरी हुन्छ छलछाम गरेर सत्ता प्राप्त मात्रै गर्ने, जो त्यस्तो गर्न जान्छ त्यही मात्रै छ।
एकीकृत माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले नेपालको संविधान बाहिरी शक्तिले नरुचाएका कारण अहिलेको स्थिति सिर्जना भएको आरोप लगाउनुभयो।
र संविधानको गतिशीलताको चरित्र अनुसार यसलाई संशोधन गर्दै जानुपर्ने आवश्यकतालाई आत्मसात गर्नुपर्ने हुन्छ, विकास गर्दै जानुपर्ने आवश्यकतालाई आत्मसात गर्नुपर्ने हुन्छ। तर हर हालतमा बाह्य शक्तिको हस्तक्षेप र अनावश्यक चासोलाई दृढतापूर्वक अस्वीकार गर्नुपर्छ। अहिले देखा परेका समस्याहरूको एउटा पाटो यो हो।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। जलाधार क्षेत्रका पानीको मुहान सुक्दै जानु र लोड सेडिङको समय बढ्दै गएकाले कुलेखानी जलाशयमा पानीको सतह दैनिक घट्दो छ। आज बेलुकीसम्ममा कुलेखानी जलाशयमा पानीको सतह 1508.40 सेन्टिमिटरमा झरेको छ। हिजो बेलुकासम्म पानीको सतह 1509 मिटर थियो। एक दिनमा 60 सेन्टिमिटर पानीको सतह झर्ने गरेको छ। यो वर्षको वर्षायाममा जलाधार क्षेत्रमा वर्षा राम्रो नभएकाले कुलेखानी जलाशय भरिएको थिएन। जलाशयमा 1530 मिटरसम्म पानी अट्ने क्षमता रहे पनि 1527 मिटर मात्र जम्मा भएको थियो। पीक आवरमा मात्र सञ्चालन गर्ने उद्देश्यले निर्माण गरिएको आयोजना 24 घण्टा सञ्चालनका लागि दबाव आउने गरेको आयोजनाका एक कर्मचारीले बताए। कुलेखानी पहिलोबाट 60 र दोस्रोबाट 32 गरी 92 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता कुल आयोजनासँग छ।
चौधरी फाउन्डेशनले भूकम्प प्रभावित क्षेत्रको दिगो पुनर्स्थापनाका लागि आर्थिक स्वावलम्बनमा सहयोग गर्ने उद्देश्यले सीजी उन्नति र सीजी पोलिटेक्निक कार्यक्रम शुरू गरेको छ। फाउन्डेशनले ललितपुरमा आज पत्रकार सम्मेलन गर्दै भूकम्प पीड़ितको पुनर्स्थापनामा सघाउ पुर्याउन थप दुई कार्यक्रम शुरू गरेको जानकारी दिएको हो। ती कार्यक्रमले हस्तकला र सामाजिक उद्यमशीलता लगायत महिला सशक्तिकरण र रोजगारमूलक व्यावसायिक सिपका कार्यक्रममा जोड़ दिने फाउन्डेशनका अध्यक्ष विनोद चौधरीले बताउनुभयो। फाउन्डेशनले 2540 वटा ट्रान्जिशनल आवास सहित 37 विद्यालय निर्माण सम्पन्न गरेको छ, जसमध्ये निर्माण सम्पन्न भएका 8 स्थानमा 571 वटा घर र 7 विद्यालय हस्तान्तरण गरिएको फाउन्डेशनले जनाएको छ।
अब मुलुक बाहिरका प्रसंग। विषादी मिसिएको मिठाई खाँदा पाकिस्तानमा कम्तीमा 23 जनाको मृत्यु भएको छ। पाकिस्तानको पञ्जाबमा एक व्यक्तिले आफ्नो छोरा जन्मेको खुसियालीमा बाँडेको मिठाई खाँदा उनीहरूको मृत्यु भएको हो। 77 जना बिरामी परेका छन्। स्थानीय प्रहरीले सो मिठाई ल्याइएको पसलका मालिक र कामदारलाई समेत नियन्त्रणमा लिएको छ। सो मिठाई पसलसँगै कीटनाशक औषधि पाउने पसल रहेकाले ती औषधि लड्डुमा परेको हुन सक्ने आशंका गरिएको छ। मिठाई पसलबाट कीटनाशक औषधिका खाली प्याकेट भेटिएकाले सो विषयमा पनि थप अनुसन्धान भइरहेको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। संकीर्ण राजनीतिकरणका कारण नेपाली खेलकुद ओह्रालो लागेकोमा खेलाड़ीहरूले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय नेपाली खेलकुदमा सोचे अनुसारको सफलता हात पार्न नसक्नुमा खेलमा राजनैतिक तहबाट भित्रिएको झेल मुख्य कारक रहेको उनीहरूले बताए। संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिले गठन गरेको खेलकुदको समस्या र विवाद सम्बन्धी अध्ययन उपसमितिको आजको बैठकमा खेलाड़ीहरूले राजनैतिक नियुक्तिबाट आएका सदस्य सचिवले आफू अनुकूलको राजनीति राखेपभित्र शुरू गर्दा समस्या परेको सुनाए। तेक्वान्दोका दीपक विष्ट र संगिना वैद्य, करातेका दीपक श्रेष्ठ, एथलेटिक्सका भेटरन खेलाड़ी जीत बहादुर केसी, कान्छीमाया कोजु, फुटबलका राजु काजी शाक्यले देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन खेलकुदमा जीवन समर्पण गरे पनि आफ्नो जीविकोपार्जनका लागि सरकारले ध्यान नदिएको गुनासो गरे। खेलकुदभित्रको समस्या र विवाद सम्बन्धी अध्ययन गर्न मोहन कुमार राईको संयोजकत्वमा गठित उपसमितिले पछिल्ला समय विभिन्न सरकारवाला निकायसँग छलफल गरिरहेको छ।
राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत सुपर लीगको पहिलो खेलमा नेपाल आर्मी विजयी भएको छ। ललितपुरको साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा आर्मीले अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्यो। जितसँगै आर्मीले 3 अंक जोडेको छ। आर्मीका लागि शर्मिला थापाले 2 र कृष्णा खत्रीले 1 गोल गरिन्। पुलिसका लागि निशा सुनार र निरु थापाले 1-1 गोल गरे। पुलिस समूह ए को विजेता र आर्मी समूह बी को उपविजेताका रूपमा सुपर लीगमा प्रवेश गरेको हो। यससँगै 5 विकास क्षेत्र र 3 विभागीय टोलीलाई 2 समूहमा विभाजन गरेर लीग कमका आधारमा पहिलो चरणको खेल सञ्चालन गरिएको थियो। समूह एबाट पुलिस र पूर्वाञ्चल तथा समूह बीबाट एपीएफ र आर्मीले सुपर लीगमा स्थान बनाएका हुन्। सुपर लीगमा 4 टोलीले राउण्ड रोबिनका आधारमा प्रतिस्पर्धा गर्नेछन्। जाँदा मुख्य प्रसंग पुनः एकपटक। भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक सम्पदाको पुनर्निर्माण कार्य शुरू। अनुदान पाउने प्रभावित 11 जिल्लामा घरधनीको प्रारम्भिक सूची सार्वजनिक। आन्तरिक एवं बाह्य पर्यटन प्रवर्धनका लागि सरकारद्वारा घुमफिर वर्ष 2073 को शुरूआत। बिना हिचकिचाहट लगानी एवं भ्रमण गर्न विदेशी लगानीकर्ता र पर्यटकलाई प्रधानमन्त्री ओलीको आग्रह। जलाधार क्षेत्रमा मुहान सुक्दै गएपछि कुलेखानी जलाशयमा पानीको सतह दैनिक घट्दो, 24 घण्टा सञ्चालनका लागि दबाव आउने गरेको आयोजनाको भनाई। विषादी मिसिएको मिठाई खाँदा पाकिस्तानमा कम्तीमा 23 जनाको मृत्यु, 77 जना बिरामी। र राजनीतिकरणका कारण खेलकुद क्षेत्र धराशायी भएको खेलाड़ीहरूको गुनासो। र राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत सुपर लीगको पहिलो खेलमा आर्मी विजयी। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि दिवा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।